नमस्ते जोजोलपा। अहिले म फेरि यहाँ गछेबाट हाम्रो नवदुर्गा द्योछेँबाट आज श्री श्री नवदुर्गा भवानी तलेजुको मूल चोकमा गएर आज सिजा खुवाउने, सिजा मतलब अमृतपान गराउने आज विशेष दिन हो। त्यही चाहिने हजुरहरूलाई कहाँसम्म देखाउने मिल्छ त्यहीँसम्म देखाउँ कि भनेर हजुरहरूलाई यो मैले मेरो फेसबुकबाट प्रत्यक्ष हजुरहरू समक्ष प्रस्तुत गर्दैछ। हेर्नुहोस्, यहाँ अघिभन्दा राम्रो भजन कीर्तन पनि बाहिर भइरहेछ। यता जोजोलपा, यहाँ भजन, यो गणेश भजन हो। हो, गणेश भित्र चाहिँ हेरौँ के तयारी भइरहेछ बाहिर आउनेलाई। यो भित्र जाउँ एकचोटि। यो भित्र हजुरको भगवान बाहिर सवारी हुनेलाई तयारी भइबस्किन्छ। यो सिंह बालकुमारी छैन। अब माथि त बत्ती बाल्दै अब यहाँबाट जाने हुन्न, उताबाट जाउँ। यहाँबाट यहाँ पनि भजन। ओहो नमस्ते जोजोलपा, देउता कहाँ आउनुभयो?
हजुर।
आराम हुन्छ। सक्यो पूजा सक्यो?
सक्यो।
यहाँ भक्तजनहरूले बत्ती दियो बाल्दै भजन कीर्तन। अब उता माथि अलि देखाउँ हजुरहरूलाई। पछि भेट्छु नि है। अब भगवानहरू तल सवारी होइ बस्ती हो। म माथि चाहिँ जाउँ। नाभी बिस्तारै झाछ। नमस्ते नमस्ते, बिस्तारै झाछ। ल हाम्रो श्याम भाइ जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
अघि हजुरहरूलाई मैले जानकारी दिइहालेँ, भोलि होइन पर्सि, भोलिसम्म पूजा गर्न आउनुहोस्। पर्सि पनि बिहान आए पनि हुन्छ। श्री नवदुर्गा भवानीको पर्सि चाहिने हजुरको स्याटरडे शनिबार भइहाल्यो। शनिबार चाहिने जलाशय होइबस्किन्छ श्री श्री नवदुर्गा भवानी। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वाहा नमस्तुते। नवदुर्गा भवानीले हामी सबैलाई रक्षा गरौँ। महाकाली तल जानुहुन्छ। ल सक्दो सेयर गरिदिनु होला हजुरहरूलाई। मैले सकेसम्म कहाँसम्म एलोट हुन्छ त्यहीँसम्म जाने हो। त्यो यसो जात्रा कसलाई के फेरि के गर्नु?
खतरा दिन्छ त।
राम्रो छ। श्यामले उपहार दिएको मलाई। हो, यो एउटा र यो एउटा दिएको। कुन? यो मोबाइल र यो उहाँको प्रायः क्यामेरा पनि दिनु भन्नुभएको छ। हो, उहाँको सेकेन्ड ह्यान्ड के पैसा चलाइरहेको हो। हो नि।
महाकाली। साखै नाप्लामा भगवान ल साखोमा भेटेको भगवान। ओहो हजुर हजुर जी अखे भनेको। आ घुम्ले ल्याउ याले घुम्ले ल्याहाँ झाया घुम्ले ल्याहाँ झायाले। खतरा छैन, खतरा छैन।
क्वालिटी घट्यो नि।
आ होस्। ए 4 गते आऊ है तिमीहरू सबै। तमारीमा आऊ, तमारीमा भुसारण छ गाँठाफुलोको
ए म मान्छे चढ्ने मान्छे मैले
अवाल हो। चल्छ तिम्रो दाइटी चल्छ।
जहिले चढिने मान्छे।
ल हेरिहाल्नु न गफ न
ल फोटो देखायो भने नि
फोटो ल भयो किन देखाउने अब?
होइन हो भने चढिने मान्छे अब 4 गते हो।
हो सधैँ हो। ए ल राम्रै भयो नि। ऊ अहिले चढेको मान्छे है कति थाहा ए 4 गते हो।
मलाई डेट थाहा छैन भने म चोरमा जाँदैन धेरै, म आफ्नो
ए कहाँ जान्छ त?
ऊ डेटिङ जान्छ नि,
त्यो त जानै पऱ्यो होइन।
जात्रा भनेर डेटिङ आउने
खतरा छ नि त्यो मान्छे। ल अब हजुरहरूले भगवानको दर्शन गर्नुहोस्। भगवान करिब करिब सबै तल सवारी भइबसिसक्यो। अब यहाँबाट नाचेर तलेजुतर्फ।
साइकल जोमा साइकल हेलो जुना
जय गणेश। हजुर हजुर। भव्य झायो।
भव्य झायो। ए, प्रसाद भ्यो दियो। अहिले प्रसाद भव्य झायो हो। ए, यहाँ भगवानले प्रसाद खाइबस्किन्छ अनि तलेजुतर्फ सवारी भइबस्किन्छ। यो भात राख्दै हुनुहुन्छ। यो तल भगवानको नाच्नुलाई तयारी अवस्थामा। हेर्नुहोस्। हेलो हेलो, ए हेरे हो। ल मैले पनि गरेँ, डबल लाएर ल भयो, ठिकै छ नि, भयो छाड्यो। मेरो नाममा त गरेँ होइन, ल ठिक छ। ल देख्यो त्यो माथि त्यो तलेजुसम्म भन न, द्योछेदेखि तलेजुसम्म भगवानको भइगयो नि अहिले भइगयो। मैले ल यहाँ देखाउँदैछु, हेर है, भाउजूहरूलाई पनि देखाउन। ल ओ आयो ल।
一起，我从来跟人家的。啊，这不但念不了，
के मजाले के मजाले बाबा भविष्य ल।
不
ल म पनि तल यसरी हेरौँ है भगवान्लाई चाहिँ, हजुरहरूलाई दर्शन गरौँ। सबै भगवान् तल जानु भइसक्यो, म पनि रेडी। जय भैरवनाथ। ल भैरवनाथ दर्शन गर्नुहोस् है तपाईँहरू सबै। काशी विश्वनाथ दर्शन गर्नुभयो। आज र भोलि पर्सि मात्र हो यो, अनि दसैँपछि मात्र हो यो। जय भैरवनाथ। बाह्रै दर्शन गर्नु है। जय श्री। तल चाहिँ नि कनेक्सन छैन साथीहरू, यही माथिबाट मात्र हेर्ने हो अहिले। तल नेटवर्कको प्रब्लम, यतैबाट हेर्नु आराम। यहाँ अलिकति नेटवर्कको अलि प्रब्लम छ है साथीहरू। छक भयो छक भने यहाँ नेटवर्कको अलि समस्या, जान्छ आउँछ जान्छ आउँछ है।
अघि दिउँसो पनि तपाईँले नै लाइभ दिनु।
ओ दिउँसो दिएको थियो, हेर्नुभयो हजुरले?
स्वर त्यस्तै।
स्मरणले चिनेछ है।
हाम्रो श्वेत भैरव भगवानसँग लिएको थिएँ इन्टरभ्यू मैले।
के अरे फेसबुकमा
हो, राम्रो लाग्यो। यस्तै भएको थियो एकताल यहाँ।
भित्र चाहिँ खिच्नु।
नो थाहा छ मलाई भाउ। ए म त यहाँको किरा भइसक्यो। यहाँबाट ठिक छ ल। अघि बाबु सुतिरहेको मान्छे अहिले जागेर जागिहाल्यो है। ए कहिले तिमीहरूको रिजल्ट? नवदुर्गा भवानी। र साथीहरू सक्दो सेयर गरिदिनु होला है। अहिले आज र भोलि पर्सि मात्र हो हामी नवदुर्गा यसपालिको दर्शन गर्ने भने। ल महादेव पनि तल सवारी भइबस्यो। आज सिजा खुवाउने हो। प्रत्येक सृष्टिको अन्त हुन्छ, त्यो चाहे जीवन होस् या चाहे सामान भने जस्तै भल भल अष्टमीका दिन भक्तपुरमा रहेका श्री नवदुर्गा भवानीले जलसमाधि लिने गर्छन्। जलसमाधि लिन 4 दिन अघि नवदुर्गा भवानीलाई खुवाउने अन्तिम भोजलाई सिजा नैगु भन्ने गरिन्छ। यही सिजा नैगु आज यो द्योछेबाट तलेजुको मूल चोकमा लगेर सिजा खुवाइन्छ।
सिजा खान नवदुर्गा भवानी द्योछेबाट तलेजु भवानीको परिसरमा जाने गर्दछ। यसपालिको यो सिजा खुवाउने आजको दिन तलेजु भवानीको मूल चोकमा सिजा खुवाउने गर्छन्। संसारलाई बिदा गर्ने समय आयो भने अन्तिम भोज खुवाउने यो प्रचलन। भोज खाएपछि नवदुर्गा गण रिसाएर बाहिर आएर अन्तिम नाच नाच्ने गर्छन्। अब नवदुर्गा भवानी नहुने भयो भने भक्तपुरवासी सबै भलभल अष्टमीको लागि नवदुर्गा पूजा गर्ने आउने चलन छ। यो निरन्तर एक महिना जस्तो चल्ने गर्दछ। हरेक घरबाट पूजा गरी यसै परिसरमा समय बजी वो भोज खाने गर्छन्। बडा दशैंको समयमा श्री नवदुर्गा भवानीको सृष्टिपछि शक्ति प्रदान भनी भोज गर्ने गर्दछन्। सिजा खाने दिन शक्तिको आदान प्रदान गर्ने भनी भोज गराउने गर्दछन्। यस भोजलाई अमृतपान पनि भन्ने गर्दछन्। यस वर्षको भलभट अष्टमी आजको दिन परेको छ साथीहरू। यो चाहिँ नि मैले किंवदन्ती जीआर रञ्जितबाट लेख लिएको हुँ। अहिले यहाँ पूजाआजा भक्तजनबाट तपाईँहरू पनि यहाँ भक्तपुरमा श्री नवदुर्गा भवानीको चाहिँ नि पूजा भोलि र पर्सिसम्म गर्न आउनुहोस्। पर्सि त तपाईँको भलभल अष्टमी भइहाल्यो। पाल्नुहोस्, हामी सबैलाई नवदुर्गा भवानीले रक्षा गरौँ। सबै भगवानलाई प्रसाद दिँदै हुनुहुन्छ।
महाकाली, कुमारी, कुमारी, अवर कोवर मैसूर वा तले नि छौन कोवा छौ कनिमाया।
यहाँबाट हामी यो नवदुर्गाको यहाँ चोकमा नवदुर्गा भगवान चाहिँ नि श्री नवदुर्गा भवानी चाहिँ नि नाची बस्किन्छ। अनि त्यहीँबाट हामी तल बजार हुँदै दरबार स्क्वायरसम्म कहाँसम्म देखाउनुहुन्छ त्यहीँसम्म देखाउँछु। आज चाहिँ नि खास सिजा खुवाउने, सिजा भनेको चाहिँ नि तपाईँको अमृत पान हो। भगवानलाई चाहिँ नि सिजा खुवाएर खुवाउने यो परम्परा।
अहिले म चाहिँ नि यहाँ द्योछेमा भक्तपुर द्योछे टोल नवदुर्गा द्योछेमा नवदुर्गा भवानी अब एकैछिनमा नाची बस्किन्छ। अहिले भक्तजनहरूबाट पूजाआजा।
कुमारी।
यहाँ प्रसाद ग्रहण गर्दै हुँदै उहाँ भगवानहरू, अनि त्यो पछि हाम्रो कार्यक्रम बाहिर सवारी भइबस्किन्छ। यहाँ अलि यताबाट यहाँबाट देख्छ टिका लगाइबस्छ। हेर्नुहोस् त, यहाँ सबै भगवान्लाई टिका लगाइराख्नु भएको छ मोनी। त्यो पछि अहिले त रेडी, अलमोस्ट रेडी। पानी परेको हो, पानी पर्यो। ल यहाँ त पानी आए परे जस्तै छ। बुझेन। यो त मेरो विचारमा यो खिचेर सबैले दर्शन गर्नुपर्ने, घर घरमा अशक्त हुन्छन्, आउनै नसक्नेलाई दर्शन गर्ने, यसलाई विकृतिमा नलिनुहोस्, यसलाई चाहिँ नि हामी धर्मको रूपमै लिनुहोस् है। राकेशजी नमस्कार बाबु। यहाँ हल्का पानी परेको अवस्था। बाबु यहाँ छाता छ, एकछिन झोलामा छाता झिकिदिनु त्यहाँ है। हस् हस् हस्, केही हतार मान्नु पर्दैन, त्यो खोल्नु पर्दैन है। ल त्यो चेन हालिदिनु है बाबु। ल ल है।
म अलिकति खिच्छु यहाँ। शेर्सा दाइ, एकछिन, एकछिन। जय नवदुर्गा भवानी। अब श्री श्री नवदुर्गा भवानी बाहिरी सवारी भई बस्किन लाग्यो। तल नेटवर्कको समस्या भयो क्या साथीहरू, म माथिबाटै देखाउँछु है। यहाँ नेटवर्कको समस्या भयो। आइरहेछ, सफा छ। हँ? यहाँ नेटवर्कको समस्या छ, सफा आइरहेछ। हँ? ल, यो आजको अन्तिम हाम्रो नवदुर्गा भवानीको बाहिर जाने सवारीहरूलाई नाच्दै बस्नुहुन्छ। मलाई माफ गर्नुहोस् है साथीहरू, यहाँ नेटवर्क एकचोटि जान्छ, एकचोटि आउँछ, अलिक समस्या भएको आज। सक्दो त मैले राम्रो देखाउँदैछु है। आएन त्यहाँ, अघिसम्म आयो, फेरि यहाँ आएको, तल गएर आइसक्यो नि। यहाँ ठिक छ ल। ल, हजुरहरू नवदुर्गा भवानीको, हजुर, हजुर, उता आइहाल्नु। ल, धन्यवाद तपाईँलाई।
बहिनी बाहिर जाउँ, बाहिर जाउँ छिटो। पानी त थामे यार। श्यामलाई धेरै धेरै धन्यवाद, हाम्रो जात्रालाई लाइट दिनुभयो।
लाइक पनि दिनुभयो,
मान्छे हिरो छ, उहाँ नभइकन त जात्रा जस्तै हुने नि। नो फेस्टिभल।
लाइक पनि दिनुभयो, लाइक पनि दिनुभयो। मुग्ध भए।
ल जय गण्य, जय श्री गणेश। अब नवदुर्गा भवानी कहाँ कहाँ जानुहुन्छ, म पनि त्यतातिरै लाग्यो है साथी हो। कहाँसम्म देखाउनुहुन्छ त्यहीँसम्म देखाउने हो आज। जय नवदुर्गा। ए दाइ, अब दत्तात्रेयसम्म दौड्ने। ए जय भैरवनाथ, जाउँ दत्तात्रेय। विष्णु दाइ, थोत होला, थोत होला। त्यो ब्यागमा यति राखिदिनु न। छैन, चेन छैन, त्यहाँ चेन होला नि।
धन्यवाद है। दत्तात्रेय, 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 दत्तात्रेय। ल, हामी दत्तात्रेय, हामी दत्तात्रेय पुग्यो। ल, हामी दत्तात्रेय पुग्यो। ल, नवदुर्गा भवानी दर्शन गर्नु ल। आज सिर्जना के गर्नेमा नवदुर्गा भवानी दर्शन।
सरी, सरी।
दत्तात्रेय। सुमलामा पुग्यो ल हामी।
एवं नै। राम झोपरी। आऊ। ल, हामी अहिले सुकुलधोका पुग्दैछौँ है। न्हून्हू श्याम।
हजुर। जय बाराही। जय भैरवनाथ। ल, तौमारीमा पुग्यो हाम्रो नवदुर्गा भवानी। अब यहाँबाट जान्छ तलेजुको मूलचोकमा। तलेजुको मूलचोकमा नो एलाउड। अब दरबार स्क्वायरसम्म मात्र देखाउने। ल, मलाई धेरै खुसी लागेको छ है, हजुरहरू सबैलाई मैले लाइभ भिडियो देखाइरहेको छु, हजुरहरूले सबै सेयर गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
मेन यता जानुपर्छ। सरी, खै त बाबु, सरी आउनु। ए सरी सरी सरी। ए भित्र जानु हुँदैन। अब उता हाम्रो तलेजु भवानी, नवदुर्गा भवानी तलेजु भित्र सवारी भइबस्किँदैछ। बाबु म क्रस है। Okay, thank you. यो गोल्डन गेट तलेजु भित्र। ल साथीहरू, अब यति मात्र हो, भित्र जाने मनाइ छ। ल तपाईँहरूलाई मैले बसाइ करिब 1 घन्टा जति बसाइ गरिहालेँ। तपाईँहरूलाई मैले लाइभ देखाएर धेरै धेरै खुसी लाग्यो। अहिले हजुरहरूलाई एकछिन तलेजुको पनि दर्शन गर्नुहोस् है। ल तलेजु भवानी। ल अब बिट मारौँ। ल धन्यवाद हेरिदिएकोमा तपाईँहरू सबैलाई। Have you nice evening. साथ दिनुहोस्, छुटेको भएदेखि वाच लाइभ हेर्नुहोस् है।